देश विदेशबाट मेरो युट्युब च्यानलमा जोडिनुभएका आदरणीय दर्शक महानुभावहरू, टासी देलेक, गुड मर्निङ, लस्सो फ्यापुल्जी, म लोपेन टासी छेबेल। सर्वप्रथम हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। आउनुहोस् हामीले भिडियोलाई सुरु गरिहालौँ। बुधबार भदौ 3 गते अगस्त 19 तारिक छेपा दुन अर्थात् तिब्बती सातौँ महिना डोसिन दावाको 7 गते, तिथि शुक्ल सप्तमी। अनि यो महिना चाहिँ आगो कुकुर महिना पर्यो, तिब्बती सातौँ महिना चाहिँ। हुन चाहिँ अहिले सुरु भएको छैन, अहिले भर्खर तिब्बती 29 गते, भोलि 30 गते, भोलि औँसी। र अब नेपालीको हेर्ने हो भने चाहिँ नेपालीको आज 26 गते, अङ्ग्रेजीको 11 तारिक आज है त। तर पनि मैले भदौ 3 गते अगस्त 19 तारिकको चाहिँ मैले तपाईहरुलाई यहाँनिर योग कस्तो परेको रहेछ, दिन के कस्तो छ, के गर्नुहुन्छ हुँदैन त्यो चाहिँ बताइदिँदैछु। हजुरहरूलाई धेरैभन्दा धेरै सजिलो हुन्छ यो कुराहरू हजुरहरूले हेर्नुभयो बुझ्नुभयो भने। के गर्नुहुने रहेछ, यो दिन के कस्तो परेको रहेछ त्यो हामीले बुझ्नु पर्यो नि त। नबुझिकन चाहिँ कुनै पनि कदम चाहिँ हामीले चाली पठायो भने कोही बेला चाहिँ योग नराम्रो, नक्षत्र नराम्रो परेको हुन्छ, दिन नराम्रो परेको हुन्छ, कालो दिनहरू परेको हुन्छ, उल्लक हेङगोङहरू परेको हुन्छ, हो त्यस्तोले चाहिँ काम बिग्रिने हो। त्यस्तो परेको बेलामा चाहिँ हामीले कदम के अरे सारी पठायो भने चाहिँ कुनै पनि काम सक्सेस हुँदैन। त्यसैले गर्दाखेरि हामीले बुझेर अनि हेरेर कदम चाल्नु भयो भने, अगाडि बढ्नु भयो भने, कुनै पनि कामहरू सुरु गर्नुभयो भने त्यो काम सफल हुन्छ। राम्रोमा गर्नुभयो भने सफल हुने हो नि त। नराम्रोमा चाहिँ गर्नुभयो भने, जस्तो नराम्रो योग नराम्रो दिनतिर गर्नुभयो भने अनि असफल हुन्छ नि त। अनि त्यसैले गर्दाखेरि हामीले यो कुराहरू एकदम इम्पोर्टेन्ट बुझ्नुपर्छ। र यो दिनको खाम र वर्ग के पर्यो भन्दाखेरि यो दिनको खाम फलाम खाम वर्ग बाँदर वर्ग परेछ। अब योग कस्तो छ त भन्दाखेरि योग चाहिँ छु लुङ जलवायु यो दुईवटा भेट भएको योग परेको रहेछ, प्रतिकूल योग परेको रहेछ। यहाँनिर यसी भनेर भनेको छ नि त, आफान्तहरू, आफ्नो प्रियजनहरू, आफ्नो इष्टमित्रहरू आफूदेखि टाढिन्छ भनेर भनेको, आफूदेखि टाढिने हो, त्यस्तो प्रकारको योगहरू परेको रहेछ। यस्तो बेलामा चाहिँ कुनै व्यक्ति चाहिँ बिचमा आएर चाहिँ त्यसरी एक अर्कामा कुरा लगाइदिएर चाहिँ है तिम्रो लागि त यो मान्छेले यस्तो पो भन्दैछ भनेको छैन भने पनि त्यसरी चाहिँ अब कुरा लगाइदिन्छ नि, हामीले चुक्ली लगाएको भन्छ नि अघि, हो त्यस्तोहरू भनेर चाहिँ एकदम विवादमा पारिदिने, एक अर्कामा मिसअन्डरस्ट्यान्डिङ बनाइदिने अनि टाढो पारिदिने हो, त्यस्तो हुन्छ भनेर चाहिँ यहाँनिर बताएको छ है। यहाँनिर त्यो बताएको कुरालाई मैले तपाईँहरूलाई भनिदिएको। योग चाहिँ राम्रो छैन रहेछ। अर्को चाहिँ यो दिनमा नामगो भाग भनेर परेको छ। यो भाग परेको बेलामा भागमा तौलेन मिरुङ भनेर भनेको छ। हामीले विवाहहरू गर्नु भएन, वेडिङ सेरेमनी भन्छ नि त्योहरू गर्नु भएन, केटी माग्न जाने ओर्ने गर्नु भएन। अग्निदेव चलेको रहेछ, अग्नि पूजाहरू गर्नुको लागि राम्रो, होम हवन गर्नुको लागि राम्रो। नक्षत्र सारी भनेर परेको छ। यो नक्षत्र राम्रो नक्षत्र हो, यहाँनिर चाँडै बदलेर गइहाल्ने नक्षत्र भनेर भन्दैछ। यो नक्षत्रको बेलामा चाहिँ हामीले अरू ठाउँमा जाने, केही कामहरू गर्ने, फर्किने, अरू ठाउँमा जाने, केही व्यापारहरू गर्ने, अरू देशतिर जाने, केही व्यापारहरू गर्ने, फर्किने। अनि त्यसको लागि चाहिँ अब एक दुई दिन समय त लाग्छ। अब आफ्नै ठाउँमा भए पो अब के अरे पल्लो गाउँमा गयो, व्यापार गऱ्यो, फर्किहाल्यो, हो त्यही दिनमा फर्किहाल्यो। तर अनि अरू ठाउँतिर अरू देशतिर जाने हो भने त के समय त लाग्छ नि त, 2-4 दिन लाग्ला, हप्ता दिन लाग्ला, कि महिनौ दिन लाग्ला। तर गएर गरेर चाहिँ फर्किनुको लागि अस्थायी रूपमा गर्ने कामहरू गर्नुको लागि चाहिँ राम्रो हो भनेर चाहिँ भनेको छ है। त्यो अस्थायी रूपमा गर्नुपर्ने कामहरू चाहिँ गर्दाखेरि हुने रहेछ है। तेनमिन युट्युब लेनाम झ्या अस्थायी रूपमा गर्नुपर्ने कामहरू गर भनेर चाहिँ भनेको छ यहाँनिर। नक्षत्रले चाहिँ त्यो बताएको छ। अब योग राम्रो छैन, प्रतिकूल योग रहेछ, नक्षत्र राम्रो छ। कपाल काट्नुहुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नु राम्रो छैन। किन भन्दाखेरि तिब्बती महिनाको 7 गते तिथिलाई हेर्दाखेरि शुक्ल सप्तमी पऱ्यो नि। यो शुक्ल सप्तमीको दिनमा चाहिँ कपाल काट्यो भने चाहिँ दाङ याल्ल रे, धाङ भनेको के हो? हामीमा एक प्रकारको एकदमै अब उज्यालोपना हुन्छ नि होइन, रमाइलो खालको एकदमै अब गालाहरू पनि चम्किलो त्यस्तो हुन्छ नि होइन, हो त्यो चाहिँ घटेर जान्छ भनेर भनेको छ यहाँनिर। हो त्यसैले गर्दाखेरि चाहिँ यो दिनमा कपाल काट्नु नहुने रहेछ। अब यो कुरा तपाईँहरूले बुझिहाल्नुभयो। मैले यो भिडियोमा एक दिनको योगफल बताइदिएँ तपाईँहरूलाई। यहाँनिर एउटा क्वेसन चाहिँ मैले टिपेको छु, सरिता तामाङ भनेर हुनुहुँदो रहेछ। नमस्ते लोपेन ल, मेरो छोरी साह्रो बिमार हुन्छ, 14 नोभेम्बर 1994 को हो, 19 अगस्तमा भेलोर जाँदैछ, के कस्तो हुन्छ हेरिदिनुहोस् न भनेर चाहिँ क्वेसन गर्नुभएको रहेछ। बिरामी हुनुहुँदो रहेछ, भेलोर अब जाने भन्नुभएको रहेछ। भेलोरमा चाहिँ किन जाने भन्दाखेरि अब भेलोरमा चाहिँ प्राय प्राय हामीले पहिलादेखि सुनेको चाहिँ अब बिरामीहरू ठुलो बिरामी भयो भने अनि हस्पिटल त्यहाँनिर अलिक राम्रो भएको कारणले गर्दाखेरि चाहिँ जाने भन्ने अब हामीले सुन्थ्यो त्यहाँनिर है। अब हजुरले पनि भेलोर जाने भन्नुभयो, बिरामी जचाउनु जानुभएको हो कि है, हस्पिटलाइजको लागि जानुभएको हो कि के को लागि, कामको लागि जानुहुने हो कि के को लागि हो, त्यो चाहिँ मलाई थाहा भएन। तर पनि अब यहाँनिर मैले बताइदिनु पर्दाखेरि तपाईँको छोरी चाहिँ काष्ठा कुकुर वर्ग रहेछ नि, काष्ठा काम कुकुर वर्ग, कुकुर वर्गलाई थुन्सुमको ग्रह छ। तपाईँले बिरामी हुन्छ भन्नुभयो नि अघि, थुन्सुमको ग्रह छ। यो वर्ष थुन्सुमको ग्रह छ भने अब आउने वर्ष शिष्यको ग्रह, चतुर्घात ग्रह तपाईँको छोरीलाई 2 वर्षलाई ग्रह छ नि त। अब तपाईँले घरमा त्यसरी चाहिँ अब ग्रहको पूजा गराइदिनु भयो कि भएन अब त्यो त मलाई थाहा भएन। अब भ्यारो जानु हुँदैछ, हस्पिटलको लागि जानु हुँदैछ भने चाहिँ यसो पूजा गरेर जानुभयो भने राम्रो। अनि के अब अपरेसनहरूको लागि के को लागि जानुहुँदैछ भने ग्रहको पूजा गराउनुहोस्, सोल्खा पनि गराउनुहोस्, सोल्खा पनि गराएर जानुभयो भने अलिक राम्रो हुन्छ। अब आयुमा हेर्दाखेरि आयुमा राम्रो छ, स्वास्थ्यमा बिल्कुल पनि राम्रो छैन। अनि ठुलो बिमार हुने चाहिँ यहाँ स्वास्थ्यमा बताएको छ। अधिकार पावर मध्यममा रहेछ, भाग्य राम्रै छ, सातो पनि राम्रोसँगले आफूसँग बसेको छ, नौ ग्रह दुर्मिन ग्रह चलेको छैन। अब हजुरले बुझिहाल्नुभयो, हजुरको छोरीलाई चाहिँ एउटा स्वास्थ्यमा एकदम ठुलो दोष छ, एकदम बिरामी हुन्छ भनेदेखिलाई थुन्सुमको ग्रह पनि छ, त्रिभागी ग्रह पनि छ, पूजा पनि गर्नुपर्छ हामीले, हस्पिटल पनि देखाउनु पर्यो, पूजा पनि गर्नुपर्छ। यो दुईवटै मिलेर गयो भने चाहिँ राम्रो हुन्छ है। अनि अब तपाईँले बुझिहाल्नुभयो नि, अब भ्यारो जाँदैछ के कस्तो हुन्छ भनेर चाहिँ सोध्नुभयो नि होइन। अब के को लागि जानुभएको त्यो तपाईँले खुलाउनु भएन रहेछ है। आयुमा त राम्रै छ, भाग्य पनि राम्रै छ, अनि सातो पनि राम्रै छ भनेपछि अब राम्रै हुन्छ। अब भनौँ न हस्पिटलको लागि जानुहुन्छ भने अब राम्रै हुन्छ। केही कामको लागि जानुहुन्छ भने पनि काम अब भाग्य त राम्रै छ यहाँनिर, यो अब बिरामी हुने त्यस्तोहरू चाहिँ छ भनौँ न है, भाग्य त राम्रो देखाएको रहेछ, त्यो एउटा रहेछ है। अब यो चाहिँ तपाईँले यसो पूजाहरू गराइदिनुहोस्, सल्काहरू गराइदिनुहोस्। अब हजुरले कहाँबाट चाहिँ यसरी मेसेज गर्नुभएको हो है, मैले यसो हेर्दाखेरि चाहिँ तपाईँले दार्जिलिङ सिक्किमबाट गर्नु हो कि भएको हो कि जस्तो लाग्यो मलाई। हुन्छ, अब यो भिडियोमा यति नै भन्नु पर्यो। हजुरहरू सबैजनाले चाहिँ लाइक गर्नुहोला, लाइक अलिक कम्ती कम्ती आइरहेछ, अलिक धेरै गर्नुहोस्, भ्युज पनि बढाउनुहोस् न, सबैजनाले हेर्नुहोस्, कमेन्ट पनि गर्नुहोस् है। तपाईँहरूको एउटा जिज्ञासा हुन्छ नि, त्योहरू पनि राख्नुहोस्, त्योहरू पनि राख्नु पऱ्यो नि त। यति भन्दै आजलाई म लोपेन टासी छेपेल बिदा चाहे। धेरै धेरै धन्यवाद।